पछिल्लो समय नेपाली चलचित्र उद्योगमा हिरोहरूको कमब्याक हुन थालेको छ। अभिनयमा सफलता हुँदाहुँदै पनि विभिन्न कारणले बाहिरिएका हिरोहरू धमाधम नेपाली चलचित्र अभिनयमा फर्किन थालेका छन्। अभिनयमा फर्किएका मध्ये एक हुन् रमेश उप्रेती। रमेश ब्रासलेट चलचित्र मार्फत अभिनयमा कमब्याक गरेका छन्। 7 वर्षपछि अभिनयमा फर्किएका रमेशलाई के दर्शकले पहिलेकै रूपमा हेर्लान् त?
ग्यापपछि चलचित्र ब्रासलेट मार्फत भदौ 17 गते तपाईँहरूको सहरमा, तपाईँको घरमा आउँदैछु। पक्कै पनि अलिकति नर्भस त भएको छु, किनभने अलिकति ग्याप पनि भयो। एउटा इक्जाम दिएको छु। अहिले मलाई कता कता फिल हुन्छ, म कतै पुनः फेरि डेब्यू गरे जस्तो भइरहेछ। जतिखेर मैले चलचित्र पराई घरमा चाहिँ गरेको थिएँ, त्यतिखेर जुन किसिमको ममा एउटा चाहिँ नर्भसनेस थियो, जुन किसिमको एउटा चाहिँ डर थियो, त्यो अहिले आभास भएको छ मलाई। त्यो कन्फिडेन्ट पनि त छु, किनभने दर्शकहरूको साथ मैले जसरी हिजो पाएको थिएँ, आज पनि फेरि पुनः कन्टिन्यू पाउँछु भन्ने आशा चाहिँ छ।
रमेशलाई दर्शकले माया गर्छन् गर्दैनन् त्यो चलचित्रको प्रदर्शनले देखाउनेछ। तर पहिले युवतीहरूको रोजाइमा रहेका हिरो रमेशलाई अहिले युवतीहरूले पछ्याउँछन् कि पछ्याउँदैनन्?
अब यसलाई जसरी बुझ्दा पनि हुन्छ। नायक हर समाजको हर व्यक्ति नायक हो, चलचित्रको मात्रै नायक होइन। चलचित्रमा हामीले काम गर्ने एउटा पात्र हो जसलाई हामी नायक भनिन्छौँ। हर घरको हर समाजको मान्छे नायक हुन्छ, हर घरमा नायक हुन्छ। त्यस कारणले गर्दाखेरि विपरीत लिङ्गप्रति आकर्षित नहुने त त्यो मान्छे मेलै भएन, त्यो त अर्कोतिर जान्छ होइन। आकर्षित हुनु, कुनै चिजले चाहिँ आफूलाई हुकअप गर्नु त पक्कै पनि जायज कुरा हो, राम्रो कुरा हो। एकदमै एकदमै गर्नुहुन्छ। त्यो चाहिँ त्यो हिसाबले चाहिँ म चाहिँ अलिकति लक्की पनि छु। उहाँले असाध्यै माया गर्नुहुन्छ, माया हिजो पनि गर्नुहुन्थ्यो, आज पनि गरिरहनु भएको छ। त्यसले गर्दा म अलिकति आफूलाई भाग्यशाली पनि ठान्छु। त उहाँको त्यो कुरालाई मैले सकारात्मक रूपमा लिन्छु। उहाँले मलाई विभिन्न किसिमको चाहिँ अप्रोचहरू गर्नुहुन्छ, म हाँसेर उहाँहरूलाई रेस्पोन्स गर्छु। तर त्यो कुरा चाहिँ म मेरो एउटा प्राप्ति हो। म कलाकार भएर उहाँहरूले त्यो किसिमको चाहिँ त्यो व्यक्त गरेको भाव व्यक्त गरेको भन्ने हिसाबले चाहिँ म चाहिँ त्यसरी बुझ्छु र म त्यो कुरालाई सकारात्मक हिसाबले लिन्छु।
ब्रासलेट निर्मल शर्मा गैंडाले निर्देशन गरेका हुन्। शर्माको यो निर्देशन रहेको दोस्रो चलचित्र हो। चलचित्रका विषयमा शर्मा यसो भन्छन्।
सबभन्दा पहिले त यो बुढा सुब्बा युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण संसारभर छरेर बस्नुभएका नेपालीहरूमा हार्दिक नमस्कार, अभिवादन टक्राउन चाहन्छु। सधैँ भन्दै आइरहेको छु मैले, फिल्म is a literature भन्छ। फिल्म एउटा साहित्य हो। साहित्यलाई तपाईँले कसरी एक्जिक्युट गर्न सक्नुहुन्छ त्यसमा भर पर्छ। चक्लेट एउटा नितान्त नन कमर्सियल एउटा अनाथ बच्चाहरूको सहयोगार्थ लागि मैले सानो क्यामेराबाट मेरो आफ्नो बलबुताले भ्याएसम्म एउटा फिल्म बनाएको थिएँ, जुन संसारका धेरै मुलुकहरूमा प्रदर्शन हुने चलचित्रमा पर्छ र धेरै गभर्मेन्टका माथिल्लो ओहदाका मन्त्री, प्रधानमन्त्री, सञ्चार मन्त्री लगायत हिमानी ट्रस्ट लगायत विभिन्न सङ्घ संस्था र सरकारी निकायबाट चाहिँ एप्रिसिएसन पायो। व्यावसायिक चलचित्र थिएन, व्यावसायिक रूपमा आफूलाई मैले सफलता पाउन सकिनँ चक्लेटबाट र कमर्सियल मुभी पनि थिएन। यो ब्रासलेट चाहिँ नितान्त कमर्सियल मुभी हो। यसको प्रविधि, यसको कोरियोग्राफर, एक्सन, कलाकार रमेश उप्रेतीको कमब्याक, परदेशी जस्तो सफल चलचित्रबाट आएकी नायिका रजनी केसी र हाम्रो गाजलुको कलाकार हिरो एउटा ऋतिक साई, सुगम गुरागाई, मोडलिङ क्षेत्रमा आफ्नो नाम भएको नम्रता सापकोटा, निर शाह जस्तो सशक्त कलाकारहरू छन् यसमा। र केशव भट्टराई जो नेपाली चलचित्र वृत्तमा असाध्यै राम्रो सिनेमा बनाउने लिजेन्ड, डेडिकेटेड, समर्पित निर्माताको रूपमा चिनिन्छ। उहाँको ब्यानरमा डाइरेक्सन गर्न पाउनु नै मेरो लागि सौभाग्यको कुरो हो। र चलचित्रलाई आम दर्शकहरूले एउटा फरक चलचित्रको रूपमा पाउनुहुनेछ, त्यो कुरा म बाचा गर्न चाहन्छु यहाँलाई। र चलचित्रले 2 घन्टा 20 मिनटको समय मजाले बार्नेछ। अलिकति अलग, रेगुलर चलचित्रभन्दा अलिकति अलग विषयवस्तु छ, अलग कथावस्तु छ र यसको गीत सङ्गीतलाई पनि असाध्यै मन पराइदिनु भएको छ। चाहिँ हामीले 7.5 लाख पुग्यो, फिल्मको प्रमोसन सुरु गरेको छैन। बुढा सुब्बाले प्लेटफर्मबाट निकालेको लेके जाने लेकानी भन्ने गीत पशुपति शर्माले फर्स्ट टाइम प्लेब्याक गाउनुभएको छ। त्यो गीतको रेस्पोन्सबाट पनि थाहा हुन्छ र संसारभरिका मुलुकका मान्छेहरूलाई ब्रासलेटको बारेमा थाहा छ र मैले एज मच एज पोसिबल हाम्रो टिमले एकदम चलचित्र राम्रो बनाउने प्रयास गरेका छौँ र चलचित्र राम्रो बनेको छ। र यो तिजलाई एउटा हिन्दू नारीकै कथा भएको कारणले गर्दाखेरि तिजलाई फोकस गरेर हामीले 19 गते तिज छ, 18 गते दर खाने दिन छ, 17 गतेको दिनमा रिलिज गर्दैछौँ। आशा छ यहाँहरूलाई पक्कै पनि मनपर्छ होला।
त्यसो त यो चलचित्रमा अभिनेत्री रजनी केसी पनि छन्। व्यावसायिक सफल चलचित्र परदेशीकी अभिनेत्री रजनी र रमेशको कमेन्ट्री चलचित्रमा राम्रो जम्ने देखिएको छ। रजनी र रमेशको अभिनय रहेको चलचित्रको सार्वजनिक गीत लेकै जाने गीतले राम्रो हाइट लिइसकेको छ।
लेकै जाने लेकाली डाँफे डाँफे मायालुले गीत गाइन्।
चलचित्रमा रहेको भूमिकाका विषयमा अभिनेत्री रजनी केसी।
ब्रासलेट रिलिजको दौरानमा छ भदौ 17 तिज, एकदमै एक्साइटेड छु किनकि अब परदेशी पछिको मैले एकदम आश गरेको मुभी पनि हो ब्रासलेट, त्यस कारण एकदम एक्साइटेड छु। ब्रासलेटमा म पर्सनल रजनी केसीलाई तपाईँहरूले एकदम फरक भूमिकामा देख्न सक्नुहुन्छ। परदेशीमा एउटा गाउँले क्यारेक्टर जुन दुई चुल्ठी बाट्ने गुनी चोरे लाउने क्यारेक्टरलाई चाहिँ तपाईँहरूले एउटा modern character, lover girl plus हाउसवाइफको character साडीमा जुन एउटा तिजको थिममा त्यो रूपमा देख्न सक्नुहुन्छ।
अभिनयमा आएको छोटै समयमा उनले राम्रो परिचय बनाएकी छन्। सायद त्यसैले होला उनलाई फलो गर्ने र प्रपोज गर्ने केटाहरू धेरै छन्। यो विषयमा रजनीको धारणा यस्तो छ।
कोही पनि केटीसँग केटा एट्र्याक्ट हुनु भनेको it's normal होइन, मसँग मात्र होइन हरेक कोही केटीसँग केटा त एट्र्याक्ट भइहाल्छ, त्यो कुनै नौलो कुरा होइन। कुरा गर्दाखेरि अब जति पनि हामी अलिकति ठुलो हुँदै गयो विवाहको कुरा आफसे आफ आउने रहेछ कि रिलेटिभ्सहरू थ्रुबाट भयो होस् या पर्सनल कसैले मन परायो होस्, आइरहेछ बिहेको कुराहरू पनि।
हुन त निर्माता केशव आफै चलचित्र क्षेत्रमा एक ब्रान्ड हुन्। उनको लगानी सही अर्थमा रहन्छ भन्ने नेपाली दर्शकले बुझिसकेका छन्। उनैले निर्माण गरेका हुन् चलचित्र ब्रासलेट। करिब 12 हाराहारीको चलचित्र निर्माण गरिसकेका उनले निर्माण गरेको चलचित्र सो सिम्पल बाहेक अन्य सबैले व्यावसायिक सफलता हासिल गरेका छन्। के यो चलचित्रले पनि लगानी उठाउनेमा उनी ढुक्क छन् त?
मलाई एउटा के कन्फिडेन्स छ भने मैले बनाएका चलचित्रहरूमध्येमा योभन्दा अगाडिको चलचित्र अलिकति दर्शकहरूको रुचाइमा परेन चलचित्र सो सिम्पल होइन भने मेरो अधिकांश चलचित्रहरू दौतरी ठुल्लाईदेखि लिएर आफ्नो मान्छे, पाहुना, कर्मयोद्धा, देवर बाबु, छोडिगए पाप लाग्ला, जतिवटा चलचित्रहरू मैले निर्माण गरेँ अधिकांश चलचित्रहरूलाई दर्शकहरूले रुचाउनु भएको छ। र यो चलचित्र चाहिँ विशेष रूपमा किन रुचाउनुहुन्छ भने मैले अगाडि बनाएका चलचित्रहरूभन्दा यो चलचित्र डेफिनेटली सब्जेक्टकै हिसाबले पनि फरक छ, एउटा कुरो। अर्को कुरो निर्मलजीको अहिलेको जमानाको जुन आधुनिक चलचित्रप्रतिको उहाँको फ्रेमिङ, उहाँको सोच, नयाँ नयाँ किसिमको जुन उहाँको फ्रेमिङ सोच छ निर्मलजीको, त्यसले डेफिनेटली चलचित्रलाई एउटा नयाँ लुक्स दिएको छ। र धेरै लामो समयपछि रमेश उप्रेती चलचित्रमा कमब्याक भएको छ। उसका पुराना फ्यानहरूको लागि एउटा खुसीको कुरा पनि हुनेछ र नयाँ दर्शकहरूले रमेश उप्रेती रमेश उप्रेती भन्ने सुनेको मात्रै थियो, रमेश उप्रेती के हो, किन रमेश उप्रेती थियो त स्टार हिजो भन्ने कुरो आज हेर्न पाउनुहुन्छ। त्यो हिसाबले पनि यो चलचित्र विशेष हो होइन। र अर्को कुरो चाहिँ दर्शकहरूलाई पूर्ण सन्तुष्टि किन हुन्छ भने यसको नयाँ कथावस्तुभित्र हामीले ऋतिक साई, सुगम गुरागाई, नम्रता सापकोटा लगायत अब निरसा, विविध पुराना कलाकारहरू रमेश र रजनीको पियर सँगसँगै अन्य नयाँ जेनेरेसनलाई चलचित्रको कथावस्तुमा फिट हुने गरी हामीले ल्याएका छौँ। त्यो हिसाबले यो चलचित्र दर्शकहरूले हिजो अस्ति मैले बनाएका चलचित्रभन्दा फरक र विशेष पाउनुहुन्छ चलचित्र ब्रासलेटलाई।
आगामी भदौ 17 गतेबाट देशभर एकसाथ प्रदर्शनमा आउँदैछ चलचित्र ब्रासलेट।
ब्रासलेट एउटा चाहिँ नि यो भदौ 17 गतेदेखि अब 4-5 पिक्चर जुट्दैछ। म के गर्न साथीहरू आग्रह गर्छु भने यसै चलचित्र जुधाएर चलचित्र प्रदर्शन चलचित्र चल्दैन। र जहाँसम्म म यही मिडियाबाट म के भन्न चाहन्छु भनेदेखि अहिले पनि टाइम छ, साथीहरूले चाहिँ नजुर्या हुन्थ्यो। र ब्रासलेट एउटा चलचित्र एकदम ब्रान्ड जुन केशव भट्टराईजीले जुन निर्माण गरेको चलचित्र हो र यसमा चाहिँ नि जुन रमेश उप्रेतीजी चाहिँ जुन कमब्याक भनौँ न यसलाई एउटा चर्चामा छ यो चलचित्र। त्यस कारणले हामी सबै टिम चाहिँ नि यसमा लागेको छौँ र दर्शकले पनि यो चलचित्रलाई पर्खाइमा छ, यो चलचित्र कहिले आउँछ भन्ने चाहिँ यो चलचित्र पर्खाइमा छ भने जुन भैरवबाट चाहिँ निखिल उप्रेतीजी चाहिँ एउटा चाहिँ कमब्याक भएर जुन एउटा चाहिँ यो क्षेत्रलाई जुन एउटा हिरोको फेरि स्थापित गर्यो भने रमेश उप्रेतीले पनि साँच्चै जुन अहिलेको युवा र अहिलेको जुन पुस्ताले चाहिँ नि रमेश उप्रेतीलाई हेर्न पाएर थिएन, अब जुन ब्रासलेटबाट चाहिँ नि पक्कै पनि जस्तै निखिला जस्तै हाम्रो रमेश उप्रेतीलाई पनि मन पराइदिनुहुन्छ र यो चलचित्र राम्रो बनेको छ मलाई लागिरहेछ।
चलचित्रमा रमेश उप्रेती, रजनी केसी, नम्रता सापकोटा, ऋतिक शाही, सुगम शर्मा, राजु बजाज, विनोद भट्टराई, सुनिता ठाकुर लगायतको अभिनय रहेको छ।
अमेरिका बस्दै आएकी अभिनेत्री ऋचा घिमिरेलाई पुत्री लाभ भएको छ। दुई छोरीकी आमा ऋचाले बिहिबार अमेरिकामा अर्की छोरीलाई जन्म दिएकी हुन्। अमेरिकाको बाल्टिमोरमा बस्दै आएकी घिमिरेले छोरीको नाम मयरा राखेकी छन्। आमा र छोरीको स्थिति राम्रो भएको भन्दै ऋचाका पति तथा निर्देशक शङ्कर घिमिरेले आफ्नो छोरीको आगमनले परिवारमा खुसी छाएको बताए। अभिनयको अतिरिक्त पछिल्लो समय चलचित्र निर्माणमा समेत संलग्न घिमिरे दाम्पतिले अहिले चलचित्र क्षेत्रबाट टाढिएका छन्। केही चलचित्रको असफलताले उनीहरू विदेश पलायन भएका हुन्। चलचित्र लुकामारी आज शुक्रबारबाट देशैभर प्रदर्शनमा आएको छ। चलचित्रको बिहिबार पर्यटक नगरी पोखरामा प्रिमियर समेत गरिएको थियो। प्रिमियरमा चलचित्रका कलाकार तथा रङ्ग पत्रकारको सहभागिता रहेको थियो। अधिकांश चलचित्रको राजधानीमा प्रिमियर गरिन्छ, तर यो चलचित्रले पोखरामा प्रिमियर गरेको हो। उपत्यकापछि पोखरा चलचित्र प्रदर्शनको लागि राम्रो मान्ने गरिन्छ, त्यसैले पनि चलचित्रले पोखरामा प्रिमियर गरेको हो। क्राइम कमेडी थ्रिलर विषयमा निर्माण भएको चलचित्रमा सौगात मल्ल, सुरबिना कार्की, क्रमा साके, विक्रम सिंह थारू, जेबीडीसी, रिस्ता बस्नेत लगायतको अभिनय रहेको छ। श्रीराम दाहाल निर्देशित यो चलचित्रमा अभिनेता सौगात मल्ल मधेसी मूलको युवाको भूमिकामा देखिएका छन्। सुरजमान सिंह भण्डारीले निर्माण गरेको यो चलचित्रसँगै रिलेसन चलचित्र पनि लागेको छ।